के तपाईँको पिसाब घरिघरि भइरहेछ र त्यसपछि तपाईँको डक्टरले तपाईँको प्रोस्टेटमा समस्या छ, हाई ब्ल्याडर नेक भइरहेछ भन्ने भनेको छ? यदि छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज हामीलाई टिकटकमा एकजना साथीले प्रश्न सोध्नु भएको छ, डाक्टर साहब नमस्ते, मलाई हाई ब्ल्याडर नेक प्रब्लम भएको छ, सिस्टोस्कोपीबाट पत्ता लगाएको थियो, यसको अपरेसन हुन्छ कि हुँदैन, अपरेसन कति सक्सेसफुल हुन्छ भनिदिनु भनेर भन्नुभएको छ। सो यो भिडियोमा हामी त्यो बारे कुरा गर्न जाँदैछौँ। यो हाई ब्ल्याडर नेकले विभिन्न खालको लक्षण ल्याउन चाहिँ सक्छ, जस्तै पिसाब गर्न जाँदाखेरि एकछिन कुर्नुपर्ने जस्तो हुने, पिसाबको धारा एकदम साँघुरो भइरहेको जस्तो हुने, पिसाब अड्की अड्की आएको जस्तो फिल हुने, पिसाब फेरिसकेपछि पनि पिसाबको थैलीमा अझ पनि पिसाब बाँकी भइरहेको जस्तो खालको लक्षण आउन सक्छ। अब यसलाई ट्रिटमेन्ट कसरी गर्ने त भनेर भन्दाखेरि फर्स्टमा हामीले चाहिँ औषधि ट्राई गर्न सक्छौँ, जस्तै ट्याम्सुलोसिन भन्ने औषधि। यसले चाहिँ अलिकति बाटो खुकुलो बनाइदिएर तपाईँको पिसाबलाई सरर बाहिर पठाउन चाहिँ सक्छ। यदि औषधिको माध्यमले गर्दा भइरहेको छैन भने त्यति बेला तपाईँको अपरेसन गर्नुपर्ने चाहिँ हुन्छ। त्यो भनेको पिसाबको नलीबाट एउटा पाइप राखेर त्यसपछि पिसाबको थैलीमा जान्छ र त्यहाँ trans urethral incision of bladder neck गरिदिएर त्यसलाई बाटो अलिकति खुलाइदिन चाहिँ सक्छ। र यो बाहेक हामीले जे जे खालको लक्षण तपाईँको आइरहेछ त्यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ विभिन्न खालको औषधि दिन चाहिँ सक्छौँ। अब सक्सेस रेट के छ त, कतिको सफल हुन्छ भनेर भन्दाखेरि तपाईँको यदि राम्ररी भएको छ भने 70देखि 90% मान्छेमा चाहिँ समस्या समाधान हुनसक्छ। तर यसको पनि कम्प्लिकेसन आउन चाहिँ सक्छ, जस्तै कहिलेकाहीँ युरिनरी इन्कन्टिनेन्स भनेको अपरेसन गरिसकेपछि पिसाब चुहिने खालको समस्या आउन चाहिँ सक्छ, अथवा तपाईँको जुन समस्यालाई अपरेसन गरेर समाधान गरिसकेको त्यो फेरि पछि गएर बल्झिन चाहिँ सक्छ। सो आजलाई यति नै। यदि तपाईँलाई पनि यस्तो खालको समस्या छ भने तल कमेन्टमा लेखिदिनु होला र यस्तै खालको अरू भिडियोहरू मैले मेरो युट्युब च्यानलमा राखिदिएको हुन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र त्यहाँ गएर च्यानललाई सपोर्ट पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।